नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेकपा माओवादी केन्द्रका नेता एवं सांसद माधव सापकोटासँग हालै सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा पार्टीले पाएको जनमत र समसामयिक राजनीतिक विषयमा संवाद गर्दैछौँ। श्रोता, कार्यक्रममा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 51 92 076मा टिपाउन सक्नुहुनेछ। आजका हाम्रा अतिथि नेकपा माओवादी केन्द्रका नेता एवं सांसद माधव सापकोटा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सापकोटाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
स्थानीय तहको उपनिर्वाचनमा जुन पार्टीले पाएको मत परिणामलाई माओवादी केन्द्रले कसरी लिएको छ?
यसका बारेमा त पार्टीको पदाधिकारी बैठक बसेर प्रारम्भिक समीक्षाको निचोड हिजो पार्टी प्रवक्ता तथा उपाध्यक्ष कमरेड अग्नि सापकोटाले सार्वजनिक गरि नै सक्नुभएको छ। खास गरिकन प्रचण्ड नेतृत्वको सरकारका बेलामा हामीले सरकारमा रहेर जे काम गर्नका निमित्त प्रयत्न गऱ्यौँ र त्यो प्रचण्ड नेतृत्वको सरकारलाई जुन तरिकाले ढालियो त्यो कुरा नेपाली जनताले स्पष्ट रूपमा बुझ्नुभयो र त्यसको अभिमतका रूपमा भर्खरै सम्पन्न भएको उपनिर्वाचनको मतमा नेपाली जनताले आफ्नो अभिमत प्रकट गर्नुभयो र त्यसलाई हामीले उत्साहजनक रूपमा लिएका छौँ। नेपाली जनताले नेकपा माओवादी केन्द्रले विगतमा गरेका कामहरूलाई तीखा आँखाले निहालिरहनु भएको रहेछ र खास गरिकन माओवादी पार्टीले कसै न कसैको बैशाखी टेकेर मात्रै अगाडि जान सक्छ, यसले एकल ढङ्गले निर्वाचनमा भाग लिन सक्दैन भन्ने जुन प्रकारको भाष्य निर्माण गर्न प्रयत्न गरिएको थियो त्यसलाई पूर्णतः गलत साबित गरेर चाहिँ खारेज गरिदिएको छ र माओवादी एउटा स्पष्ट जनाधार सहितको शक्तिशाली एउटा राजनीतिक केन्द्र हो भन्ने कुरालाई स्पष्ट रूपमा स्थापित गरेको छ।
तपाईँहरू उत्साहित हुनुभयो, तर यसअघिको निर्वाचनमा जितेका केही स्थानीय तहमा पराजय भोग्नु पर्यो। माओवादीलाई सत्ता फाप्दैन जस्तो देखियो नि।
केही स्थानहरू हामीले गुमायौँ, त्यो कुरा पक्कै हो, तर त्यसका पछाडिका पृष्ठभूमि पनि हामीले राम्रोसँग हेर्नुपर्दछ। हामीले जहाँ जहाँ गुमायौँ त्यसमा हाम्रा विरुद्धमा भएभरका सबै शक्तिहरू केन्द्रित हुनुभयो। भोटको रेसियो या विगतको र अहिलेको निर्वाचनको इन्डिकेटरमा हामीले राखेर भोटलाई हेऱ्यौँ भने हाम्रो भोट घटेको छैन, बरु बढेकै छ, तर फेरि मत परिणाममा जाँदा हामी हारेका छौँ। त्यसमा कस्तो देखिन्छ भने बाँकी रहेका खास गरिकन सरकारमा रहेका दुई ठुला पार्टीहरू र अन्य कतिपय पार्टीहरू पनि हाम्रा विरुद्धमा एक हुने र त्यस्तो स्थितिमा हामीले ती सिटहरू गुमाएका छौँ। यद्यपि ती गुमेका सिटहरूको क्षतिपूर्ति समेत उठाएर हामीले अरू आफ्ना सङ्ख्या थपेर अहिले हामी दोस्रो भएका छौँ। तर हाम्रा विरुद्धमा उहाँहरू आफैले खास गरिकन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाजीले राख्नुभएको प्रस्तावमा लामो रसाकसी बहस विवादका बीचबाट नेपाली काङ्ग्रेसले निर्वाचन अघि कसैसँग पनि गठबन्धन नगर्ने जे प्रतिबद्धता व्यक्त गरेको थियो, निर्णय गरेको थियो, त्यो निर्णयमा नेपाली काङ्ग्रेस, एमाले लगायतका पार्टीहरू अडिन सक्नु भएन र उहाँहरू हाम्रा विरुद्ध महागठबन्धन समेत निर्माण गर्नुभयो। खास गरिकन रुकुममा त एउटा कस्तो अनौठो चित्र देखा पर्यो भने नेकपा एमालेको जिल्ला उपसचिव नेपाली काङ्ग्रेसको रुख चिन्ह लिएर लड्नुभयो। गठबन्धन नगर्ने मात्रै कुरा होइन कि बरु हामीले त विगतमा गठबन्धन गर्दा स्पष्ट, स्वाभाविक र गठबन्धनको मर्यादाभित्र बसेर गरेका थियौँ। जिल्लाको उपसचिव भइसकेको र बहाल रहिरहेको नेताले अर्को पार्टीको चुनाव चिन्हबाट लिएर उहाँहरू गठबन्धन गर्नुभयो, के गरेको थियो? त्यसरी हेर्दा हामीले जहाँ जहाँ हाम्रा सिटहरू गुमाएका छौँ, खास गरिकन तीनवटा वडाहरूमा, त्यहाँ हाम्रो भोटको रेसियो घटेको छैन, तर हामीले परिणाममा चाहिँ फेरि जाँदा गुमाएका छौँ। त्यसरी हेर्दा हाम्रा विरुद्ध सबै शक्तिहरू एकै ठाउँमा केन्द्रित हुँदा ती सिटहरू हामीले गुमाएका हौँ।
यो अन्य शक्ति एकीकृत भएर हो कि त्यहाँका जुन तपाईँका पार्टीका जनप्रतिनिधिहरूले जितेको ठाउँमा चाहिँ जनअपेक्षा अनुसार काम गर्न नसक्या भएर त्यो मत गुमाउनु परेको हो?
अब स्वभावले एउटा चाहिँ दक्षिण एसिया र नेपालको सामाजिक मनोविज्ञान के छ भने हामी कहाँ धेरै अभावहरू छन्, कठिनाइहरू छन्, बेरोजगारीको स्थिति छ। त्यसैले मैले नै पहिला अवसर प्राप्त गर्न पाए हुन्थ्यो, अभावहरूको सामना गर्नका निमित्त कहीँ न कहीँ लाभ प्राप्त गर्न सके हुन्थ्यो भन्ने प्रकारको अपेक्षा हुने नै भयो। र फेरि अलि सत्ता विरोधी मानसिकता जस्तो पनि छ हाम्रो यो दक्षिण एसियाको र नेपालको सामाजिक मनोविज्ञान। त्यसका केही असर प्रभावहरू होलान्, तर प्रारम्भमा समीक्षा गर्दाखेरि र विगत र वर्तमानको उपनिर्वाचनको चाहिँ मत परिणामलाई इन्डिकेटरमा राखेर हेर्दाखेरि चाहिँ हाम्रो मत परिणाम घटेको छैन। त्यसरी हेर्दा विगतका हाम्रा मतदाताहरू, हाम्रा भोटरहरू जे हो त्यो हाम्रो घटेको छैन। तर अब हामी बाहेक अरू सबै शक्तिहरू एकै ठाउँमा जाँदा पहिलो हुने निर्वाचित हुने हाम्रो प्रणालीका कारण चाहिँ फेरि हामीले सिट त स्वाभाविक रूपमा गुमाउनु पर्ने भयो। यहीँ किर्तिपुरमा हेर्नुभयो भने नेकपा एमाले विगतको निर्वाचनमा प्राप्त गरेको चाहिँ मत उसले रक्षा गरेको हुन्थ्यो भने नि माओवादी केन्द्रको चाहिँ प्रतिनिधि विजय हुनुहुन्थ्यो। प्रारम्भमा के रिपोर्टहरू आइराखेका छन् भने माओवादीले जित्ने नै भइसकेपछि माओवादी रोक्नका लागि अरू कतिपय शक्तिहरूले नेकपा एमालेको उम्मेदवारलाई भोट दिएको भन्ने सम्बन्धको मतलब विश्लेषणहरू, सूचनाहरू आइराखेका छन्। यसरी हेर्दा माओवादीका प्रति जे आकर्षण बढ्यो, माओवादीका प्रतिको आकर्षण बढेको कुरा गएको उपनिर्वाचनबाट स्थापित हुने भए पछाडि अरू कतिपय राजनीतिक शक्तिहरूले त्यसलाई स्पष्ट रूपमा स्थापित हुन नदिनेका निमित्त, माओवादीलाई साइजिङ गर्नका निमित्त आन्तरिक रूपमा कतिपय कसरतहरू पनि गरेको देखियो। निश्चय नै हाम्रा सरकारहरूले प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्न नसकेका कुरा, स्थानीय स्तरमा रहेका कतिपय अन्तर्विरोधहरूलाई व्यवस्थापन गर्ने कुरा, यी कुराहरूका जे सुझावहरू, चासोहरू छन् त्यसलाई पार्टीले गम्भीरतापूर्वक लिनुपर्दछ र हामी त्यसलाई गम्भीरतापूर्वक समीक्षा गरेर आगामी दिनमा ती कमी कमजोरीहरू सच्याउने गरिकन अगाडि जानुपर्छ।
शान्तिपूर्ण राजनीतिमा आएर संसदीय निर्वाचनमा भाग लिन थालेपछि तपाईँहरूको जनमत निरन्तर खस्कँदो क्रममा छ, यो तपाईँहरू आफैले पनि महसुस गर्नुभएको होला। यस्तो अवस्थामा आगामी चुनाव एक्लै लड्ने भनेर पार्टीले उद्घोष गरिरहेको छ। पार्टी सकिने मेलो त होइन यो?
होइन, हामीले माओवादी पार्टीले हामी एकल ढङ्गले जनता कहाँ जान्छौँ, निर्वाचन फेस गर्छौँ भनेर जे निर्णय गऱ्यौँ त्यो निर्णयलाई गएको उपनिर्वाचनबाट कार्यान्वयन गर्न सुरु गरेका छौँ र हाम्रो त्यो निर्णयलाई नेपाली जनताले अनुमोदन गर्नुभएको छ। भर्खरै हामीले उपनिर्वाचनबाट प्राप्त गरेको मत र सिट सङ्ख्या दुवै कुरा हामीले प्राप्त गरेको सिट सङ्ख्याका हिसाबबाट हेर्दा हामी दोस्रो भएका छौँ, नेपाली काङ्ग्रेस पहिलो छ र नेकपा एमाले तेस्रो भएको छ। र हामीले प्राप्त गरेको मत पनि विगतका र अहिले वर्तमानका एकाध केही स्थानहरूलाई छाडेर हामीले हेऱ्यौँ भने बहुसङ्ख्यक र अधिकांश ठाउँहरूमा हामीले चाहिँ विगतको तुलनामा मतहरू वृद्धि नै गरेका छौँ। यो दुईटै कोणबाट हेर्दा पाएको सिट सङ्ख्या र विगत र वर्तमानको अभिमतलाई चाहिँ हामीले तुलना गर्दाखेरि हामीले मत बढाएका छौँ। यसरी हेर्दा नेपाली जनताले माओवादीले एक्लै चुनावको प्रतिस्पर्धा गर्छु भनेर जे निर्णय र व्यवहार त हामी कार्यान्वयन गर्न जाँदैछौँ त्यसलाई नेपाली जनताले अनुमोदन गरेका छन्, पहिलो कुरा। दोस्रो कुरा, यो जनमत भएर मात्रै, अभिमत भएर मात्रै पनि निर्वाचन जितिँदो रहन्छ भन्ने कुरा हामीलाई राम्रोसँग अनुभूति छ। त्यसैले कतिपय निर्वाचनमा हामी एकल हुने, प्रथम हुने निर्वाचनको जे प्रणाली छ, यो प्रणालीमा जाँदाखेरि कतिपय उम्मेद्वारहरूका कुरा, कतिपय स्थानीय अन्तर्विरोधका कुरा, मनोविज्ञानका कुरा, निर्वाचनमा जाँदा त्यहाँ ट्याक्टिकल्ली ट्र्याकफुल्ली ड्रिल गर्नुपर्ने कुरा, मिलाउनु पर्ने जस्ता कुराहरू जनमत हुँदाहुँदै पनि यस्तो प्रकारको अनुभव हामीलाई कम थियो। किनभने हामी लामो एउटा युद्धको कोर्समा गयौँ, त्यस्तो परिस्थितिमा चाहिँ हामीले खासै निर्वाचनका अनुभवहरू हासिल गर्नु परेन। हामीले युद्ध वार कोर्सलाई चाहिँ बढी अँगाल्यौँ र एकैचोटि हामी निर्वाचनमा आयौँ। 65मा चाहिँ माओवादीका प्रति जनताको ठुलो आशा अपेक्षा थियो, त्यहाँ धेरै हामीले ठुलो मेहनत नगरिकन एउटा जनउभार र एउटा ठुलो चाहिँ अपेक्षाका साथ अभिमत आएको थियो र त्यसभन्दा पछाडि हामीले त्यही अनुसार चाहिँ आफ्ना उम्मेदवारहरूलाई प्रस्तुत गर्ने, नेता कार्यकर्ताहरूलाई स्थापित बनाउने, ट्याक्टिकल्ली चाहिँ मुभ गर्ने र निर्वाचन परिणाम आफ्ना पक्षमा पार्ने जस्ता जे पक्षहरू थियो त्यो हिसाब किताब हाम्रो पुगेको थिएन। त्यसैले मलाई के लाग्छ भने भर्खरै सम्पन्न उपनिर्वाचनबाट हाम्रो पार्टीले एकल ढङ्गले निर्वाचनमा जाने कुरालाई नेपाली जनताले अनुमोदन गर्नुभएको छ। अनुमोदन मात्रै होइन, शानदारपूर्वक त्यसलाई स्वीकार गर्नुभएको छ। आम रूपमा सिङ्गो हाम्रो पार्टी पङ्क्ति र नेपाली जनतालाई नै माओवादी जनाधार सहितको एउटा सशक्त राजनीतिक शक्ति हो भन्ने कुरा चाहिँ मूल रूपमा स्थापित गरेको छ।
तर अन्य जस्तै हजुर, जस्तै एकीकृत समाजवादी लगायत अन्य विचार मिल्ने पार्टीसँग पनि त विकल्प खुल्लै राख्नु भएको छ नि तपाईँहरूले, होइन? अब यो 2084सम्मै कायम रहन्छ त?
हामीले खास गरिकन समाजवादी मोर्चाभित्र रहेका घटकहरूसँगको विषयलाई ढोका बन्द गरेका थिएनौँ र त्यो अहिले पनि छैन। त्यो के आधारमा हो भने हामीले अहिले समाजवादी मोर्चा जे छ, सिङ्गे समाजवादी मोर्चालाई र प्रगतिशील घटकहरू, कम्युनिस्ट शक्तिहरूका बीचमा चाहिँ एकीकरण ध्रुवीकरण गरेर अगाडि जानुपर्छ र यो मतलब समाजवादी मोर्चालाई नै एउटा पार्टीमा रूपान्तरण गर्नका निमित्त अघि बढ्नुपर्छ भनेर छलफल चलिराखेको छ आफ्ना पार्टीहरूभित्र र सिँगै मोर्चाभित्र पनि। र अहिलेको अभिमतले के देखायो भने सिँगै माओवादी पार्टीको नेतृत्वमा कम्युनिस्ट एकता, वामपन्थीहरूको बिचको एकता चाहिँ सम्भव छ र त्यो चाहिँ आवश्यक छ भन्ने कुरा यो अहिलेको अभिमतले पनि प्रकट गर्छ। यसरी हेर्दा हामी विलम्ब नगरिकन यो संविधानको रक्षाका निमित्त सुशासन, सामाजिक न्यायसहितको चाहिँ समृद्धिमा र समाजवादमा पुग्नका निमित्त बृहत्तर हिसाबले कम्युनिस्ट जनमतलाई एकत्रित गर्नुपर्छ। भर्खरै पाएको एकल एकल ढङ्गको मत हामीले हेऱ्यौँ भने पनि मुलुकमा 2/3 नजिक चाहिँ कम्युनिस्ट जनमत छ। त्यो 2/3 नजिकको कम्युनिस्ट जनमतलाई एकै ठाउँमा ल्याउने हो भने फेरि राजनीतिक अस्थिरता पनि अन्त्य गर्न सकिन्छ। दुर्भाग्यको कुरा, विगतमा हामीले नेकपालाई रक्षा गर्न सकेनौँ, बचाउन सकेनौँ। संसद समेत विघटन हुने र नेकपा पनि त्यस सँगसँगै विघटित हुने जे परिस्थिति सृजना भयो, त्यसबाट नेपालका कम्युनिस्टहरूले, नेपालका क्रान्तिकारीहरूले गम्भीरतापूर्वक शिक्षा लिनुपर्दछ र त्यो शिक्षा लिएर अगाडि जानुपर्दछ। मूलत नेकपा एमाले भित्रको मूल नेतृत्वमा अहिले जे गैर वामपन्थी, गैर कम्युनिस्ट प्रकारको चरित्रहरू देखा परेका छन्, त्यसका विरुद्ध आलोचनात्मक सङ्घर्ष पनि जारी राख्ने र विचार मिल्नेहरूका बीचमा चाहिँ एकीकरण, ध्रुवीकरण गर्दै फेरि बृहत्तर बलियो एउटा कम्युनिस्ट केन्द्र निर्माण गर्ने र हामीले भनेको जस्तो समाजवादी व्यवस्थामा अगाडि जानका निमित्त कम्युनिस्टहरूले भूमिका निर्वाह गर्नुपर्छ। त्यो ढोका माओवादी केन्द्रका तर्फबाट र समाजवादी मोर्चाले खोलिराखेको छ।
जस्तै अब यो 2064मा जुन रापताप सहितको पार्टी थियो, संसदमा त्यति ठुलो अङ्कगणित होइन, प्रत्यक्षमै झन्डै 120 सिट जितेको पार्टी अहिले किन यति धेरै रक्षात्मक बन्न पुग्यो?
हामीले पटक पटक पनि भनेका छौँ, भेला सम्मेलनहरूमा पनि समीक्षा गरेका छौँ। पहिलो त हामीले 65मा जनमत प्राप्त गरिसके पछाडि पार्टीभित्रको एकतालाई चाहिँ सुरक्षित गर्न सकेनौँ। हामी कहाँ सुरुवातका दिनदेखि नै पार्टीभित्र के बहस भयो भने हामीले यो उपयोग मात्रै गरेका हौँ कि हामी अब अलि लामो बाटो यही शान्तिपूर्ण कोर्समा हिँड्छौँ भन्ने दुई खाले प्रकारको चाहिँ दृष्टिकोण पार्टीभित्र कायमै रहे। यसलाई हामीले उपयोग मात्रै गर्ने हो, अन्तत फेरि पनि एउटा विद्रोहकै बाटोबाट जानुपर्छ भन्ने एउटा दृष्टिकोण कायम रह्यो। अब हामी होइन, यसलाई चाहिँ संस्थागत गर्ने, प्राप्त उपलब्धिहरूको रक्षा गर्ने र शान्तिपूर्ण प्रतिस्पर्धाबाटै बाँकी रहेका क्रान्तिका कामहरू पुरा गर्न सकिन्छ भन्ने अर्को दृष्टिकोण रह्यो। र त्यो दुईटा दृष्टिकोणका बिचमा बहस हुँदै गर्दा हाम्रो पार्टी नराम्रो गरी धेरैवटा टुक्रा टुक्राहरूमा विभाजित भयो। त्यसले सिङ्गो नेपाली जनतालाई निराश बनायो, पार्टी पङ्क्तिको मनोबललाई बिगार्यो र हामीले 9 महिनाभन्दा लामो चाहिँ सरकारमा रहन सकेनौँ। अर्को कुरा भनेको हामीले वार कोर्समा जसरी च्याम्पियन थियौँ, सरकार सञ्चालन गर्ने, राजकीय जिम्मेदारीहरूलाई चाहिँ अलिकति ट्र्याकफुल्ली डिल गर्ने, मुभ गर्ने जस्ता कुराहरूको चाहिँ हामीलाई अनुभवको पनि कमी रह्यो। यसरी हेर्दा पार्टीभित्रको अन्तर्विरोध र राजकीय जिम्मेवारीमा चाहिँ हाम्रो अनुभवको सीमा, यी दुईटा कुराले गर्दाखेरि चाहिँ मूलत नेपाली जनताले जे ठुलो आशा अपेक्षा हाम्रा प्रति, माओवादीका प्रति गर्नुभएको थियो, त्यो आशा अपेक्षालाई एउटा व्यवहारत परिणाममा लान सकिएन। अर्को कुरा, माओवादी शान्ति प्रक्रियामा आएको चाहिँ एका खाले शक्तिलाई चाहिँ राम्ररी मन परेको थिएन। त्यो कुरा अहिले पनि देखिन्छ। हामी टिआरसीको विधेयक पास गऱ्यौँ, तर शान्ति प्रक्रियाका चाहिँ कति कामहरू बाँकी नै छन्। त्यसैले एका खाले शक्ति माओवादी शान्ति प्रक्रियामा आएको, संविधान निर्माण गरेको, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र लगायतका जे नवीन उपलब्धिका साथ माओवादी आए, यो कुरा चाहिँ मन परेको थिएन र माओवादीका विरुद्ध निरन्तर षड्यन्त्र गरिरहने, माओवादीलाई बदनाम तुलाइराख्ने, माओवादीका विरुद्ध लागिराख्ने अर्को शक्ति पनि थियो। यी सबै घेराबन्दीहरूलाई पनि ठिक ढङ्गले हामीले समयमा तोड्ने, जनतालाई चाहिँ भ्रमहरूलाई स्पष्ट पार्ने जस्ता कुराहरू हुन नसक्दाखेरि चाहिँ उता परिणाम नआउँदै यता भ्रम सृजना गर्ने र पार्टीभित्र चाहिँ भद्रगोल र अन्तर्विरोध मात्रै होइन कि त्यो त विभाजन, फुटका श्रृङ्खलाबद्ध चाहिँ चिजहरू रहे। त्यसले गर्दा हामीलाई चाहिँ नेपाली जनताका बिचमा जाँदाखेरि चाहिँ एउटा उत्साह, उमङ्ग, योले पनि नयाँ केही गर्न सकेन भन्ने स्थिति कायम रहेर त्यसबाट हाम्रो जनमत खुम्चेको जस्तो हुन गएको थियो। हामी अहिले मैले अघि नै पनि चर्चा गरेँ, कमरेड प्रचण्ड नेतृत्वको अघिल्लो सरकार हुने बेलामा हामीले स्पष्ट रूपमा के भन्यौँ भने नेपालमा सुशासन नआइकन समृद्धि आउँदैन, समृद्धि नभइकन समाजवादमा पुग्न सकिँदैन। त्यसैले मूल काम भनेको सुशासन, सुशासनका विरुद्ध भ्रष्टाचार विरोधी अभियान भनेर हामीले जसरी कामहरूको प्रारम्भ गऱ्यौँ, त्यो कुरा माओवादीले कमसेकम कङ्ग्रेस एमाले जसरी चाहिँ नीतिगत भ्रष्टाचारमा मुछिने, बिचौलियाहरूसँग ज्यादा साँठगाँठ गर्ने र भ्रष्टाचारमा चाहिँ लिप्त हुने प्रकारको रहेनछ र यसले कहीँ न कहीँ सुशासन, समृद्धि र समाजवादमा जाने कुरामा चाहिँ स्पष्ट एउटा मार्गचित्र बनाएर अगाडि बढेको थियो भन्ने कुरा नेपाली जनताले बुझ्न थाल्नु भएको छ। यो कुरालाई अझ आम रूपमा जनताका बिचमा लिएर हामी जानुपर्दछ। समय अवधि अझै 2 वर्ष बाँकी छ। यो 2 वर्षमा आफ्नो सङ्गठनलाई व्यवस्थित तुल्याउने, विगतका सरकारका पालामा हामीले गर्न खोजेका कामहरूलाई चाहिँ जनतामा सम्प्रेषण प्रसारण गर्ने। हामी चाहिँ अब 127वटा ठाउँहरूमा स्थानीय सरकारमा छौँ। 127वटा सरकारहरूलाई प्रभावकारी र मोडेलका कामहरू बनाउनका लागि उत्प्रेरित गर्ने र सुदृढ बनाएर सङ्गठनलाई व्यवस्थित बनाएर आगामी निर्वाचनमा एकल ढङ्गले प्रतिस्पर्धा गर्ने र पहिलो शक्तिका रूपमा स्थापित गर्ने गरिकन जानुपर्छ।
तर जस्तै अब तपाईँको हजुर यो तपाईँको पार्टीले खुल्ला राजनीति अङ्गीकार गरेपछि माओवादी र अन्य पार्टीबीच फरक धारणा स्थापित गर्न सकेन। यो पार्टीमा आएको गम्भीर विचलन र नेताहरूको जीवनशैलीले गर्दा त होइन?
निश्चय नै अब हाम्रा कतिपय जीवनशैली, कार्यशैली लगायतका सवालहरूमा हामी पनि बहस गरिराखेका छौँ। पार्टीभित्र पनि त्यो एउटा हाम्रो समीक्षाको विषय छ। मूल रूपमा त्यो मात्रै कुरा चाहिँ होइन, त्यो पनि एउटा कारण हुनसक्छ। त्यसका बारेमा हामीले समीक्षा गर्नुपर्छ, किनभने हामीले जनतासँगको सम्बन्धलाई चाहिँ कमजोर बनायौँ कि जनतातिर फर्कने कुरा हाम्रो अलिकति पुगेन कि भन्ने ढङ्गबाट हामी समीक्षा गरेर जनतासँग भनिराखेका छौँ। हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले भनिरहनु भएको छ, त्यो पनि हो। तर मूलभूत रूपमा अघि नै मैले भनेको जस्तो हाम्रो पार्टी विभिन्न चिरा चिरामा विभाजित हुने, टुक्रा टुक्रा हुने, निर्वाचनमा जाने बेलामा हिजो सँगै लडेकाहरूले एकले अर्कालाई बम हान्ने, पराजित गर्न लाग्ने यस्तो प्रकारको जे स्थिति भयो नि, त्यसले जनतालाई ज्यादा निराश बनायो। हामीले जनताको चाहिँ मनोबललाई माथि नल्याइकन त फेरि कसरी चाहिँ परिणाम हासिल गर्न सकिन्छ र? त्यसैले जनतातिर फर्कने, आफ्नो स्थितिलाई सुदृढ गर्ने, जनतालाई उत्साहित बनाउने र माओवादी जनताको सुख दुःखको सारथी साथी हो भन्ने कुरा राम्रोसँग स्थापित गरेपछि जनताले त आफ्नो अभिमत व्यक्त गरिहाल्छन् भन्ने कुरा भर्खरै सम्पन्न भएको उपनिर्वाचनले पुष्टि गरेको छ।
अघि तपाईँले एउटा प्रसङ्ग उठाउनु भएको थियो समाजवादी मोर्चाको। माओवादी नेतृत्वको समाजवादी मोर्चा त अहिले पुरै सेलाएको छ नि, किन हो?
यसले भने जस्तो प्रभावकारी काम कारबाही र गतिविधिहरू गर्न सकेको त छैन। बिचमा समाजवादी एकीकृत समाजवादीको महाधिवेशन लगायतका सङ्गठनात्मक आन्तरिक कामहरूमा व्यस्त हुनुभयो। हामी नै पनि अब सरकार पछाडि अलिकति समग्र स्थितिको समीक्षा र पार्टीको कामलाई व्यवस्थित गर्न केन्द्रित भएका थियौँ। त्यस पछाडि चाहिँ बिचमा बाढी, पहिरो, चाड पर्व लगायतका विषयहरू परे र त्यसपछि लगत्तै उपनिर्वाचन भएको छ। बाँकी पर्सि हाम्रो पार्टीको स्थायी समितिको बैठक पनि बस्दैछ। त्यस पछाडि समग्र पार्टीका केन्द्रीय गतिविधिहरूलाई कसरी लैजाने र समाजवादी मोर्चाहरूलाई पनि कसरी लैजाने भन्ने हिसाबले हामी सोच्दैछौँ। एकीकृत समाजवादी अहिले आफ्नो कार्यविभाजन गर्ने र आन्तरिक जीवनलाई नै अलिक व्यवस्थित गर्ने, त्यसभित्र पनि अहिलेको सरकारले या सरकारको नेतृत्व गरिराखेको पार्टीले त्यसलाई विभाजित गर्ने, त्यसलाई ध्वंस गर्नका निमित्त अनेकन घेराबन्दीहरू गरिराखेको छ। त्यो घेराबन्दीको सामना गरिराखेको छ समाजवादीले। यी विविध आन्तरिक प्राविधिक कारणहरूले यसले भने जस्तो गतिविधिहरू सक्रियतापूर्वक लान सकेको छैन। त्यो सँगै फेरि हामीले एउटा बहस के गरिराखेका छौँ भने समाजवादी मोर्चा भनेर छुट्टै गतिविधि धेर गर्ने भन्दा पनि अब कहाँ कहाँ हो मिल्न सकेका र मिल्न नसकेका कुराहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने र छिटोभन्दा छिटो यसलाई एकता एकीकरणको प्रक्रियामा लगेर मात्रै एउटा उत्साह उद्वेलना पैदा गर्न सकिन्छ। नत्र भने छुट्टा छुट्टै नाङ्लो पसल जस्तो थाप्ने समाजवादी मोर्चा भन्ने त्यसले धेरै भाव दिएन कि भन्ने हामी तलका नेता कार्यकर्ताहरूको चाहिँ शीर्षस्थ नेताहरूलाई सुझाव छ। सायद त्यसमा
यो विचार मिल्ने पार्टीसँग अथवा विचार मिल्ने दलसँग एकीकरणका कुरा भयो अनि माओवादीसँगै छुटिएर गएकाहरूलाई चाहिँ पार्टीमा ल्याउने कुराहरू छ। यो उहाँहरूलाई चाहिँ पार्टीमा ल्याउन यति धेरै सकस चाहिँ किन हो?
होइन, त्यो त केही सकस छैन। विगतका माओवादी ध्रुवमा रहनुभएका, माओवादी विचार सिद्धान्त दृष्टिकोणमा हामी सक्रिय रहेका माओवादी पृष्ठभूमिका सबै धारा प्रवृत्तिहरूलाई एकता एकीकरणमा ल्याउने त पटक पटक छलफल भइराखेको छ। विप्लव लगायतका कमरेडहरूसँग सकारात्मक छलफल भए पछाडि नै उहाँहरू अब निर्वाचनमा जाने, शान्तिपूर्ण प्रतिस्पर्धामा भाग लिने भनेरै समाजवादी मोर्चामा आइपुग्नु भएको छ। कमरेड बाबुराम भट्टराईसँग सम्बन्ध विच्छेद गरेर एउटा अलगै उहाँहरूले धार निर्माण गर्नुभएको छ। महेन्द्र राय यादव, गङ्गानारायण श्रेष्ठ लगायतका कमरेडहरूले त्यो पनि समाजवादी मोर्चामै छ र हामी सँगै सहकार्य गरि नै राखेका छौँ। संसदीय दलका बैठकहरूमा त हामी सँगै नै रहन्छौँ सङ्घ प्रदेशमा। यसरी हेर्दा विगतका माओवादी धारा र प्रवृत्तिहरूलाई पनि एकै ठाउँमा ल्याउने, व्यक्तिहरू पनि जो जो अलमलमा पर्नु भएको छ, जो जो एउटा हिजोका अन्तर्विरोध र घटनाक्रमले चाहिँ अरू विभिन्न घटकहरूमा विकेन्द्रित हुनुभएको छ, उहाँहरूलाई समेत केन्द्रीकरण गर्ने गरिकन आन्तरिक रूपमा हामी चाहिँ गृह कार्य र छलफलमा छौँ। यो सबै एकैचोटि एकता एकीकरण गर्दाखेरि चाहिँ यसका नाम, सङ्गठनात्मक संरचना, समग्र कुराहरूको चाहिँ रूप र सार पक्ष मिलाउन सजिलो हुन्छ भन्ने हिसाबले छलफल चलिरहेको छ।
यो तपाईँको पार्टीमा चाहिँ वर्तमान नेताहरूलाई नै व्यवस्थापन गर्न सकस भइरहेको छ, त्यही कारणले गर्दाखेरि पनि अन्य नेताहरूलाई चाहिँ व्यवस्थापन गर्न कठिनाई भएको कारणले गर्दाखेरि यो अवस्था सृजना भएको हो।
अब हिजो हामी वार कोर्समा हुँदाखेरि चाहिँ सेलेक्टेड विधिबाट गएका थियौँ। त्यो एउटा जनवादको आधारमा उच्च केन्द्रीयता भन्ने हाम्रो लेनिनवादी सङ्गठनात्मक थ्योरीका आधारमा हामी सङ्गठन सञ्चालन गर्थ्यौँ। आजको परिस्थितिमा हामीले सेलेक्टेड प्रणालीलाई मात्रै लिइराख्यौँ भने यति मात्रै होइन, योभन्दा ज्यादा सकस हामीले बिहोर्नुपर्छ। त्यसैले यसलाई हामीले एउटा स्पष्ट विधि मापदण्ड बनाएर अगाडि जानुपर्छ। त्यसो गर्दा पुँजीवादीहरूले गर्ने जस्तो विशुद्ध ढ्वाङ थाप्ने, त्यहाँ विचारको सिद्धान्तको कार्यक्रमका बारेमा छलफलै नगर्ने त्यो पुँजीवादी मोडेलमा पनि जानु हुँदैन। हामीले फेरि त्यो पुँजीवादी मोडेल भयो भनेर कम्तीमा पुँजीवादीहरूले गरेको जतिको चाहिँ लोकतान्त्रिक अभ्यास गर्न पनि डराउनु हुँदैन। त्यसैले मूलत पुँजीवादीहरूको भन्दा आफ्नै स्वत्व पहिचानसहित विधि प्रक्रियाद्वारै नेतृत्वहरूको छनौट गर्ने, निर्वाचित गर्ने, निर्वाचन प्रणालीलाई नै जोड दिने गरिकन हामीले सोच्दाखेरि अहिले भनेका जस्ता समस्याहरूको हल गर्न सकिन्छ। त्यसमा एउटा कुनै न कुनै विधि मापदण्डले जनता कार्यकर्ताहरूबाटै सेलेक्टेड भएर आउने, इलेक्टेड भएर आउने प्रक्रियालाई स्थापित गरियो भने यो सबै सकसलाई त्यसले हल गर्छ भन्ने कुरा हामीले ठानेका छौँ र बिस्तारै त्यो दिशामा जानका निमित्त हामीले ढोका पनि खुला गरेका छौँ।
हजुर, त्यसो भए 2084 को निर्वाचनसम्ममा चाहिँ पूर्व माओवादीहरू घर फर्किने विश्वास गर्न सकिन्छ त? यसमा विश्वस्त हुन सकिन्छ?
अब जम्मै विगतका हामी सबैका, हामी अहिले माओवादी भनेर मूलधारमा रहेका नेता कार्यकर्ताहरूको पनि त्रुटि भयो होला। हिजो एउटा हिसाबले अन्तर्विरोध घटनाक्रम विषयवस्तुका कारण चाहिँ उछिटिनुभएका कमरेडहरूका पनि त्रुटि कमजोरी भयो होला। एकले अर्कालाई आरोप प्रत्यारोप नगरिकन आत्मसमीक्षा गर्ने, कमी कमजोरीहरूलाई चाहिँ महसुस गर्ने र रूपान्तरणको दिशामा अगाडि जाने र जनता र मुलुकका प्रति एउटा हिसाबले हामीले सङ्कल्प गर्ने, एकताबद्ध भएर जाने एउटा सङ्कल्प गऱ्यौँ भने अगाडि जान सकिन्छ। मलाई के विश्वास छ भने पूर्व माओवादीहरू त हामी एकताबद्ध हुन्छौँ नै, हामी त्यो दिशामा अगाडि बढी नै सकेका छौँ। त्यतिले मात्रै पुग्दैन। नेपालका कम्युनिस्टहरू, वामपन्थीहरू, प्रगतिशील धारा प्रवृत्तिहरू सबै जो छन् अहिले मिल्न सकिने विचारका हिसाबले, सङ्गठनका हिसाबले र मुद्दाका हिसाबले अहिले मिल्न सकिने प्रगतिशील धारा प्रवृत्ति र कम्युनिस्ट शक्तिहरूका बिचमा चाहिँ बृहत्तर प्रकारको एउटा ध्रुवीकरण आवश्यक छ। त्यो ध्रुवीकरणको नेतृत्व कमरेड प्रचण्ड र माओवादीले लिइराखेको छ र लिनुपर्दछ। म के विश्वास व्यक्त गर्न चाहन्छु भने हामी त्यो मोर्चालाई, कम्युनिस्ट केन्द्रलाई एउटा बलियो ढङ्गले बनाएर अगाडि गयौँ भने नेकपा एमाले भित्रका पनि कैयन इमान्दार नेता कार्यकर्ता जो अहिले त्यसभित्रको एउटा प्रवृत्तिबाट चाहिँ पीडित भइराख्नु भएको छ, कहीँ न कहीँ उकुसमुकुसको स्थितिमा हुनुहुन्छ, त्यसभित्रको एउटा ठुलो प्रगतिशील धाराले समेत विद्रोह गरेर यसलाई चाहिँ साथ दिनेछ र न 84सम्म पुग्दा एउटा अलग्गै प्रकारको कम्युनिस्टहरूले चाहिँ नेपालमा नेतृत्व गर्ने स्थितिको सृजना गर्न सकिन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
हजुर सापकोटाज्यू, तपाईँलाई हामीले केही बेर रोक्ने बेला भएको छ, यतिखेर ब्रेक लिने बेला भएको छ। ब्रेकपछि हामी श्रोताका केही जिज्ञासाहरू पनि लिएर आउनेछौँ। तबसम्मका लागि तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर सापकोटाज्यू, ब्रेकपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर, धन्यवाद।
वर्तमान सरकारको काम कारबाहीलाई प्रमुख प्रतिपक्षको हैसियतले तपाईँहरूले कसरी लिनुभएको छ?
एउटा त अब यो सरकार जुन पृष्ठभूमि र गर्भबाट जन्मियो, यसले मूलत भ्रष्टाचारका काण्डहरूको ढाकछोप गर्ने र बिचौलियाहरूको साँठगाँठ र सेवालाई प्रधानता दिने उद्देश्यका साथ यो आइराखेको छ। खास गरिकन सुरुका दिनदेखि नै डेडिकेटेड फिटर र टर्म लाइनका बारेमा जसरी यो सरकार विवादमा पर्यो, अदालतले डामी राखेको चाहिँ मिनबहादुर गुरुङसँग जुन प्रकारको साँठगाँठ गर्यो सरकारको नेतृत्वको गरिराखेको पार्टीले, हिजै आजभोलिका मिडियाहरूले नै कभरेज गरिराखेको छ। ऊर्जा मन्त्रीले विद्युत प्राधिकरणको एमडी नभएको मौका पारेर आफ्नो कार्यकक्ष नै विद्युत प्राधिकरणको भवनमा लगेर राख्ने त्यो जात्रा लज्जास्पद काम गरिराखेको छ यो सरकारले। यसरी हेर्दा यो सरकारले खास गरिकन अघिल्लो नेतृत्व, प्रचण्ड नेतृत्वको अघिल्लो सरकारका बेलामा हामीले स्पष्ट के भन्यौँ भने भ्रष्टाचार यति धेरै मौलाएको छ, यो भ्रष्टाचारका विरुद्ध सुशासनको स्थिति कायम नगरिकन आर्थिक समृद्धि हासिल गर्न सकिँदैन, आर्थिक समृद्धि हासिल नगरिकन समाजवादमा जान सकिँदैन भन्ने एउटा स्पष्ट विश्लेषण र योजनाका साथ हामीले भन्यौँ भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने, सुशासन कायम गर्ने। त्यसका लागि हामीले गिरिबन्धु टी स्टेटको फाइल अध्ययन गर्दै थियौँ, भुटानी शरणार्थीको फाइल अध्ययन गर्दा गर्दै अलि ठुला नेताहरू र चाहिँ केन्द्रहरूतिर त्यो सोझियो। ती जम्मै कुराहरू हेर्दाखेरि अहिले तपाईँ त्यो बाल मन्दिरका कुराहरू हेर्दाखेरि यी सबै विषयहरूका बारेमा छानबिन जुन तीव्रतामा जानु पर्थ्यो, निरन्तरता दिनु पर्थ्यो, त्यसलाई चाहिँ उहाँहरूले सबै भत्काउनु भएको छ। बाँकी आफ्ना विरोधीहरूलाई चाहिँ खोजी खोजिकन पूर्वाग्रहका आधारमा चाहिँ थुनिदिनेतिर जानुभएको छ। भन्दा यसरी हेर्दा यो सरकार जनताको हितका निमित्त निर्माण भएको पनि होइन। जुन पृष्ठभूमिबाट रातारात बिचौलियाहरूका घरमा यसलाई निर्माण गरियो, बिचौलाहरूले आफ्नो स्वार्थ सिद्ध गर्नका निमित्त, आफ्नो स्वार्थ पुरा गर्नका निमित्त बिचौलियाहरूले निर्माण गरिदिएको, बुख्याचाका रूपमा खडा गरिदिएको सरकार हो। त्यसैले यो सरकार चाहिँ सम्पूर्ण रूपमा नेपाली जनताका हितका विरुद्धमा छ भनेर हामीले पटक पटक भन्दै आएका छौँ, खबरदारी गरिरहेका छौँ। हामीले राष्ट्रिय रूपमा चाहिँ काठमाडौँमा खबरदारी गऱ्यौँ र अब हामी सातै प्रदेशहरूमा र स्थानीय तहहरूमा पनि यो सरकारका विरुद्धमा खबरदारी गर्ने, जनतालाई सचेत तुल्याउने गरिकन लागिराखेका छौँ। सरकारका बारेमा हाम्रो दृष्टिकोण यही हो।
हजुर सापकोटाज्यू, कार्यक्रममा समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
कान्तिपुर र सुरजजी लगायत सबै परिवारलाई म र मेरो पार्टीका विचार दृष्टिकोणहरू प्रस्तुत गर्ने वातावरण बनाउनु भएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा। उहाँसँग हामीले हालै सम्पन्न स्थानीय तहको उपनिर्वाचनको नतिजा र पार्टीले प्राप्त गरेको जनमत लगायत विषयमा सम्बन्धित रहेर कुरा गऱ्यौँ। केही श्रोताहरूले प्रश्न टिपाउनु भएको थियो, तर समय अभावका कारण उहाँको प्रश्नलाई हामीले समेट्न सकेनौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी अनि म सुरज पनि बिदा हुन्छु। नमस्कार।